हेलो हेलो गाइजहरू, नमस्कार, नमस्ते, गुड मर्निङ। के छ तपाईहरुको खबर? सन्चै आरामै हुनुहुन्छ होला हैन? आशा छ तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ। 2082 साल सकिए सँगसँगै 2083 सालले स्वागत गरिसकेको छ। 83 सालको चाहिँ आज तेस्रो दिन, अर्थात् वैशाखको 3 गते हैन। म चाहिँ यसो घुमघामको लागि निस्केको छु, यसो हाम्रो बजारतिर। बजार त खासै आज होइन, र पनि त्यतिकै घुमघामको लागि निस्केको होइन। अनि तपाईहरुको नयाँ साल कस्तो भयो, के छ तपाईहरुको नयाँ सालको प्लानहरू होइन? अब मेरो चाहिँ प्लानहरू खासै केही छैन, जस्तो छ त्यस्तैमा दिनहरू दिनचर्याहरू बितिरहेछ, यताउता यस्तै खात्रा खुत्रुक भनौँ न, गाउँले जीवन, कहिले घर आएपछि काम, कहिले घुमघाम, कहिले मेलापात, कहिले त्यस्तैमा बितिरहेछ। तपाईहरु कोही अब जागिरमा हुनुहुन्छ होला, अहिले त छुट्टी छ नेपालमा हैन, विद्यालय पनि छुट्टी छ, अरूतिर त छुट्टी छैन। अनि मैले भन्न खोजेको चाहिँ के हो भने तपाईहरुको पुरानो सालले पुरा नभएको नगरेको इच्छा चाहना आकांक्षाहरू हुन्छ नि, त्यो चाहिँ 83 सालले पुरा गर्दैछ गर्दै छैन, सुरुवाती चरणमा कस्तो भयो भनेर यसो साथीहरूको क्रिया प्रतिक्रिया लिउँ भनेर नि मैले चाहिँ सानो भिडियो बनाएको होइन। के छ तपाईहरुको प्रतिक्रियाहरू कमेन्ट बक्समा राखिदिनु होला हैन। अब के गर्ने प्लान छ, अब कसो गर्दा राम्रो होला हैन। मैले चाहिँ सोचेको छु अब 82 सालले चाहिँ मलाई साह्रै धोका दियो, ब्याड लक भनौँ न। अब 82 सालमा 82 सालमै गएको दुबई, 82 सालमै फर्किनु पर्यो, एक वर्ष पनि बिताउनु पाइएन। अब आफ्नै ब्याड लक भनौँ कि अब दुबईको नियम कानुनै उल्टो भनौँ कि, मलाई त लाग्छ नियम कानुनै उल्टो हो हैन मेरो विचारमा चाहिँ। जुन कि मैले नगरेको कामहरू गर्यो भनेर मलाई आरोप लगाएर त्यतिकै थुनामा राख्यो नि त जेलमा 42 दिन जति। अनि 42 दिनको लामो के भन्छ कठिनाइपूर्ण जिन्दगी बिताएर चाहिँ म नेपाल फर्केँ नि त। नेपाल फर्किसके पछाडि चाहिँ भर्खर भर्खर रिकभरी हुँदैछ भनौँ न। अब सबै के के थियो आशाहरू, के के थियो सपनाहरू, के के थियो सबै मैले त टुट्यो गयो भन्ने सोचेको थिएँ, तर पनि के होइन, हार मान्नुहुन्न रहेछ। जस्तो हुन्छ अब आफ्नो भाग्यमा लेखेको कुरा भोग्नुपर्ने रहेछ भन्ने कुरा मैले सोचेँ, त्यही भएर अगाडि बढ्दैछु। ठिकै छ, अहिले खासै त्यति धेरै गिल्टी फिल पनि भएको छैन, जे भयो ठिकै भयो होइन। हुनु थियो, आखिर हुनु थियो, भयो होइन। अब त्यसबाट पाठ सिकेर अगाडि बढ्नु नै राम्रो होला भन्छु होइन। त्यही भएर म चाहिँ अब नयाँ सुरुवात के गरौँ कसो गरौँ भनेर सोचिहाल्ने स्थितिमा पनि छुइनँ। अहिले जस्तो छ त्यस्तै हुँदै गरोस्, जिन्दगी चल्दै गर्छ, चलाउनु पर्छ होइन। अब परिवारको साथ सपोर्ट, सबैको माया भएदेखि त अलिकति आफूलाई पनि मजबुत बलियो छु भन्ने जस्तो हुँदो रहेछ होइन। सबैको साथ भएन भने, सबैको कसैको सपोर्टै भएन भने चाहिँ, एक्लोपन भयो भने चाहिँ अलिकति आफू कमजोर भएको जस्तो महसुस हुँदो रहेछ। तर म कमजोर चाहिँ भएको होइन, छैन होइन। जस्तो जेसुकै अवस्थामा पनि मैले जस्तो सुकै आँधी हुरी बाढी पहिरोलाई पनि मेरो जिन्दगीले चाहिँ, मेरो तागतले, मेरो दिमागले भ्याएसम्म चाहिँ त्यसलाई सजिलै तरिकाले युटिलाइज गरेर अगाडि बढौँ भन्ने सोच छ होइन। त्यही सोचका साथ अगाडि बढिरहेको छु। भिडियो पनि लामो भयो क्या हो। त्यति भन्दै फेरि पनि तपाईँहरूसँग भलाकुसारी गर्ने, तपाईँहरूसँगको अन्तरङ्ग कुराकानीहरू होइन, मेरो जीवनको भोगाइहरू यस्तै यस्तै भिडियो मार्फत फेरि पनि गर्ने बाचासहित अहिले चाहिँ बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।